हरे कृष्ण। आज श्रीमद् भगवद् गीता 9 अध्यायको 21बाट 25सम्म सबैले आफ्नो पुस्तकमा हेर्नुहोला। सबैले दोहोऱ्याउनेछौँ। श्री भगवानुवाच।
श्री
भगवानुवाच।
9:21। ते तं भुक्त्वा स्वर्गलोकं विशालम्।
एतं भुक्त्वा स्वर्गलोकं विशालम्।
लोकं विशालम्।
क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति।
क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति।
लोकं विशन्ति।
एवं त्रयी धर्ममनुप्रपन्ना।
एवं त्रयी धर्ममनुप्रपन्ना।
गतागतं काम कामा लभन्ते।
गतागतं काम कामा लभन्ते।
ते तं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति। एवं त्रयी धर्ममनुप्रपन्ना गतागतं काम कामा लभन्ते।
ते तं भूत्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति।
विशालं मर्त्यलोकं विशन्ति।
एवं त्रयी धर्ममनुप्रपन्ना गतागतं काम कामा लभन्ते।
काम कामा लभन्ते।
22औं श्लोक। अनन्याश्चिन्तयन्तो मां।
अनन्याश्चिन्तयन्तो मां।
मां।
ये जनाः पर्युपासते।
ये जनाः पर्युपासते।
तेषां नित्याभियुक्तानां।
तेषां नित्याभियुक्तानां।
योगक्षेमं वहाम्यहम्।
योगक्षेमं वहाम्यहम्।
अनन्याश्चिन्तयन्तो मां ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्।
अनन्याश्चिन्तयन्तो मां ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्।
23औं श्लोक। येऽप्यन्यदेवता भक्ता।
येऽप्यन्यदेवता भक्ता।
यजन्ते श्रद्धयान्विताः।
यजन्ते श्रद्धयान्विताः।
तेऽपि मामेव कौन्तेय।
तेऽपि मामेव कौन्तेय।
यजन्त्य विधिपूर्वकम्।
यजन्त्य विधिपूर्वकम्।
येऽप्यन्यदेवता भक्ता यजन्ते श्रद्धयान्विताः तेऽपि मामेव कौन्तेय यजन्त्य विधिपूर्वकम्।
ये देवता भक्ता यजन्ते श्रद्धयान्विताः तेऽपि मामेव कौन्तेय यजन्त्य विधिपूर्वकम्।
अहं हि सर्वयज्ञानां।
अहं हि सर्वयज्ञानां।
भोक्ता च प्रभुरेव च।
भोक्ता च प्रभुरेव च।
न तु मामभिजानन्ति।
न
तु मामभिजानन्ति।
तत्त्वेनातश्च्यवन्ति ते।
तत्त्वेनातश्च्यवन्ति ते।
अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च न तु मामभिजानन्ति तत्त्वेनातश्च्यवन्ति ते।
अहं
हि
अहं हि सर्वयज्ञानां
भोक्ता च प्रभुरेव च मामभिजानन्ति तत्त्वेनातश्च्यवन्ति
प्रभुरेव च मामभिजानन्ति तत्त्वेनातश्च्यवन्ति ते।
जावन्ति ते।
अब 25औं श्लोक। यान्ति देवव्रता देवान्।
यान्ति देवव्रता देवान्।
पितॄन्यान्ति पितृव्रताः।
पितॄन्यान्ति
यान्ति पितृव्रताः।
भूतानि यान्ति भूतेज्या।
भूतानि
यान्ति भूतेज्या।
यान्ति मद्याजिनोऽपि माम्।
यान्ति
मद्याजिनोऽपि माम्।
यान्ति देवव्रता देवान् पितॄन्यान्ति पितृव्रताः। भूतानि यान्ति भूतेज्या यान्ति मद्याजिनोऽपि माम्।
यान्ति देवव्रता देवान् यान्ति पितृव्रताः।
देवान्
भूतानि यान्ति भूतेज्या यान्ति मद्याजिनोऽपि माम्।
भूतानि यान्ति यान्ति मद्याजिनोऽपि माम्।
नमो नमः। जय श्री कृष्ण।
नमो नमः।
जय श्री कृष्ण।
सबैलाई हार्दिक धन्यवाद। अत्यन्तै मिठो प्रष्टसँग सबैले उच्चारण गर्यौं भगवानका दिव्य वाणीहरू, गीताका अमृत वाणीहरू। आदरणीय सङ्गीता दिदी, रमेश गुरुदेव, शम्भु गुरुदेव, अम्बिका दाजु, पदम सर, विक्रम सर, अनि पवित्रा माताजी, दुर्गा केसीजी, पमनारायण दाजु, गोपी गुरुदेव लगायत सबैलाई पुनः हार्दिक स्वागतम। अब यसको तात्पर्य अर्थ पनि चर्चा गरौँ। भगवानको वाणीमा 21औं श्लोकमा भगवान के भन्नुहुन्छ त भने, तेतम विशालम स्वर्गलोकम भुक्त्वा, त्यो विशाल स्वर्गलोकलाई भोगेर सकाम कर्मीहरू पुण्य क्षीणे मर्त्यलोकम विसन्ति। पुण्यको खाता सकिएपछि, त्यो ब्याङ्क ब्यालेन्स पुण्यको खाता पुण्य भोग गरेर सकिएपछि फेरि यही धरतीमा आउनै पर्छ। एवं त्रयी धर्मम अनुप्रपन्नः, यस प्रकार स्वर्गरूपी तिनै वेदमा बताइएका साधनको फल प्राप्त गरेर सकाम कर्मको शरणमा परेका इच्छा भएका सकाम कर्मी जीवहरू, काम कामहा भोगहरूको कामना भएका पुरुषहरू गतागतम बारम्बार जन्म मृत्युलाई प्राप्त गर्दछन्। पुनरपि जननी जठरे शयन, बारम्बार माताको गर्भमा आउँदै जन्मिँदै भोग्दै फेरि जाँदै आउँदै आउँदै यो आवागमन, यो दुष्चक्रबाट कहिले पनि पार हुँदैनन्। जो सकाम कर्मी छन्, काम कामहा भोगको कामनाले जो कामाप्त छन्, एकदमै कामी स्वभावका छन् भनेको एकदम वासनाले ओतप्रोत छन्, जो जसमा वैराग्य छैन, मुमुक्षत्व छैन, भगवानमा भक्ति छैन, तिनीहरू बारम्बार केवल पुण्य कर्म गर्दै स्वर्ग भोग्दै आउँदै जाँदै गर्छन्। यो चक्र कहिले पनि टुङ्गिँदैन। सकाम कर्मको फल त्यो हो। अगाडि भगवान भन्नुहुन्छ, तर जो सकाम कर्ममा मात्रै अल्झिएको छैन, जो सत्व रजोतम तीन गुणलाई जानेर बुझेर त्यसबाट पार भएको छ, जसमा ज्ञान मात्रै होइन निष्ठा पनि छ, भक्ति पनि छ। जान्नु एउटा कुरा हो, तर त्यो ज्ञानलाई अमलमा ल्याउनु, ज्ञान स्वरूप हुनु, भगवानमा समर्पित हुनु त्यो पुरुषार्थ हो। जान्नु एउटा स्वभाव हो, तर पुरुषार्थ गरेर मुक्त हुनु चाहिँ त्यो विशेष पुरुषार्थ हो, त्यो विशेष कर्म हो, त्यो धर्म हो। त्यस्तो साधक, त्यस्तो भक्त जो अनन्य भावमा छ भने उसको योग र क्षेम भगवानले वहन गर्नुहुन्छ।
केवल अर्जुनको होइन, हाम्रो, हजुर हामी सबैको योग र क्षेम भनेको अप्राप्त वस्तु जुन प्राप्त हुनुपर्ने चिज हो, जो परमात्मा प्राप्ति हो। संसारमा पनि एक खालको सिद्धि, हाम्रो गुजारा, हाम्रो चाहिँ जीविका, त्यसको जीविकाको जिम्मा पनि भगवानले लिनुहुन्छ। योगको प्राप्ति गराउनुहुन्छ भने क्षेम भनेको प्राप्त भएको वस्तु, प्राप्त भएको उपलब्धिको रक्षा पनि भगवानले गर्नुहुन्छ। कुनै पनि चिज प्राप्त मात्रै गर्नु ठुलो कुरो होइन। उयो नेताहरूले भोट त पाए, त्यो काम गरेर देखाउनु पर्यो नि, होइन? उपलब्धि भयो तर त्यसको संरक्षण हुन्छ कि हुँदैन, स्थायित्व, त्यसको चिरन्तता, त्यो चिरपर्यन्त हुन्छ कि हुँदैन, त्यो अहम कुरा। साधनामा पनि हामीले भगवत प्राप्ति गर्छौँ, हामीलाई तत्त्वज्ञानको बोध हुन्छ, मार्ग प्रशस्त हुन्छ, तर त्यसमा हामी लागिरहन लगन हुन्छ कि हुँदैन हाम्रो, त्यो साधना हो, त्यो पुरुषार्थ हो। त्यो पुरुषार्थ साधनालाई पनि कामयाब बनाउने काम चाहिँ भगवानको हो। त्यसको लागि हामी भगवानमा लागिरहनुपर्छ, भगवानको हात समातिराख्नुपर्छ। भगवानले पनि हामीलाई डोर्याइराख्नुहुन्छ, खिचिराख्नुहुन्छ, धकेलिराख्नुहुन्छ, जोगाइराख्नुहुन्छ। त्यो भगवानको पनि जिम्मा हो। त्यही भएर भगवान भन्नुहुन्छ, जो अनन्य प्रेमी भक्तजन, जो अनन्य भावले म परमेश्वरलाई निरन्तर चिन्तन गर्दै निष्काम भावले भज्दछन्, सधैँ कृष्ण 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 जो जप्छन्, राधा राधा जो जप्छन्, जो भगवानको सुमिरन गरिरहन्छन्, सत्कर्म गरिरहन्छन्, सेवा गरिरहन्छन्, ती नित्य निरन्तर मेरो चिन्तन गर्ने योगी भक्तहरूको योगक्षेमम अहम वहामि, अर्थात् उनीहरूको योगक्षेम, उनीहरूको प्राप्ति, अप्राप्त वस्तुको प्राप्ति र पाएको वस्तुको संरक्षण, त्यो उपलब्धिको संरक्षण गर्ने काम मेरो हो, म गर्छु भनेर भगवानले दृढ प्रतिज्ञा गर्नुहुन्छ। अर्जुन, योगक्षेमम अहम वहामि, जो अनन्य चित्त छ, अनन्याश्चिन्तयन्तो माम ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां, नित्ययुक्त भएका ती योगी भक्तहरूको योग र क्षेमको वहन मैले गर्छु। ढुक्क हुनु। अब हाम्रो जिम्मा भगवानको, हामी भगवानको भएपछि हाम्रो जिम्मा पनि भगवानको हुन्छ। त्यसैले ढुक्क हुनुपर्छ के। भगवानको भक्त भएपछि चिन्ता गर्ने होइन, के होला कसो होला, यता नि बित्यो उता नि बित्यो, होइन। ढुक्क हुने, आफ्नो कर्म चाहिँ स्वधर्म कर्तव्य चाहिँ गरिरहने, नछोड्ने। तर के होला कसो होला, बित्यो कि यसो हुन्छ कि उसो हुन्छ कि, केही दायाँ बायाँ सोच्ने होइन। ढुक्क हुने, भगवान हाम्रो जिम्मेवार हुनुहुन्छ। कहीँ न कहीँबाट भगवानले हामीलाई पार लाउनुहुन्छ, लगाइराख्नु भएको छ। यति भरोसा हुनुपर्छ भगवानमा, नत्र कसको भरोसा गर्ने? शरीरको भरोसा छैन, आफन्तको भरोसा छैन, धनको भरोसा छैन, कुनै पनि चिजको भरोसा छैन। जतिखेर पनि जे पनि हुनसक्छ, तर भगवानको मात्रै भरोसा छ। भरोसा केवल भगवानमा गर्नु, संसारमा समभाव गर्नु, न त राग गर्नु न त द्वेष गर्नु, संसारप्रति ईर्ष्या घृणा पनि नगर्नु र संसारमा प्रेम पनि हुरुक्कै पनि नगर्नु, दुइटै घातक हो। संसारमा भर पनि नपर्नु, संसारमा डर पनि नगर्नु, संसारमा घृणा पनि नगर्नु, समभावले सेवा मात्रै गर्नु। भर पर्नु, हुरुक्क हुनु, आसक्ति गर्नु भगवानमा सर्वस्व भावले, त्वमेव सर्वं मम देव देव, यो भावले भगवानलाई सतत सुमिरन गर्नु। भगवानले हाम्रो योग र क्षेमको जिम्मेवारी लिनुहुन्छ। ढुक्क हुनु, निश्चिन्त हुनु, निष्ठावान हुनु, ब्रह्मनिष्ठ हुनु, भगवान निष्ठ हुनु, परमात्मा निष्ठ हुनु। यदि यो भइएन भने, भगवानमा अविचलित भरोसा भएन भने जति सत्सङ्ग गरे पनि पार लाग्दैन, कहिले हो कहिले। तर भगवानमा समर्पित भइयो भने जो पाउनु छ अहिले पाइन्छ, भोलिलाई कुर्नु पर्दैन। अध्यात्म भक्ति भनेको उदार चिज होइन, नगद हो, अहिले हो। जो अहिले छैन त्यो कहिले छैन। त्यही भएर अनन्य भाव अहिले जगाउनुपर्छ, भोलि भोलि हुँदै हुँदैन। जसले भोलि भनेर साधनामा आलस्य गर्छ त्यो कहिले पनि सफल हुँदैन। बरु संसारको कर्महरू चाहिँ सनै पन्था सनै कन्था सनै पर्वतलङ्घनम शनैर्विद्या शनै वित्तम पञ्चैतानि शनै शनै, बिस्तारै हुन्छ। बाटो काट्ने काम, कपडा बुन्ने काम, होइन, पहाड नाङ्ने काम, विद्या आर्जन गर्ने काम, धन कमाउने काम एकैचोटि हुँदैन। सनै सनै पटक पटक थोरै थोरै स्टेप बाई स्टेप हुन्छ।
एकैचोटि धेरै गर्ल्याम्म कमाउँछु भनेर हुँदैन, फसिन्छ, विद्या पनि आउँदैन, बाटो पनि काटिँदैन, बिस्तारै हुन्छ, समय लाग्छ। तर त्यस्तो होइन, भगवत प्राप्ति चाहिँ सधैँ सधैँ होइन, यसै क्षणमा तत्काल हुनुपर्छ। त्यसको लागि अनन्य भाव, अनन्य निष्ठा र शरणागति हुनुपर्छ। दुई घडीको खेल हो, बेरै लाग्दैन। अनन्य भाव जगाऊ। भगवानले अहिले भर्खर युद्धमा लागेको अर्जुनलाई तत्काल तिमी योगी बन, तिम्रो जिम्मा म लिन्छु भनेर भगवानले प्रतिबद्धता गर्नुभएको छ। त्यो तत्काल नगद कुरा हो भगवत प्राप्ति, बेर लाग्दैन। अगाडि भगवान भन्नुहुन्छ, हे अर्जुन, यद्यपि श्रद्धाले युक्त जो सकाम भक्त अरू अरू देवतालाई भगवानलाई छोडेर धन दिने, विद्या दिने, सिद्धि दिने, सन्तान दिने अनेक अनेक देवताहरूलाई पूजा गर्छन्, ती पनि प्रकारान्तरले मलाई नै पुज्दछन्। जानी नजानी ती देवतालाई दिने पनि मै हुँ, तर तिनको त्यो पूजन अविधिपूर्वक भए पनि अज्ञानपूर्वक भए पनि मलाई नै हो। यद्यपि त्यो अविधिपूर्वक हो, माग्नुपर्ने भगवानसँग हो, तर अरू अरूसँग माग्छन्। त्यो बुझाइको कमी हो। हामी पनि कहिलेकाहीँ यतिसम्म गर्छौँ कि कतै उसलाई भनेर यसो मलाई बाटो लगाइदिन्थ्यो कि, कमाउने मेसो बनाइदिन्थ्यो कि, माग्न जाने चलन छ क्या संसारमा, याचना गर्ने याचक वृत्ति, त्यो एकदमै घातक हुन्छ।
और आगे 2 वर्ष
त्यो याचक वृत्तिले के गर्छ भने त्यो याचक वृत्ति घातक हुन्छ। याचनाले व्यक्तिलाई कमजोर बनाउँछ, मूल्यहीन बनाउँछ। त्यस्तो कहिले गर्नु हुँदैन। संसारमा बरु अधिकार लिने हो, माग्ने चाहिँ होइन। संसारमा पुरुषार्थ गर्ने, युद्ध गर्ने अथवा प्रतिस्पर्धा गर्ने हो संसारमा। संसारमा मागेर हामी निरीह भन्छौँ, माग्न हुँदैन, कसैसँग आशा गर्न हुँदैन। आशा एक राम दिसे दुजी आशा तोड दे, जय विधि रखे राम तै विधि रहिए। रामजीसँग आशा गर्नु, संसारको आशा गर्ने नै होइन। त्यसैले यो अविधिपूर्वक अरू अरूको याचना गर्नु चाहिँ दुःखको मेसो। अगाडि भगवान भन्नुहुन्छ, किनकि सम्पूर्ण यज्ञहरूको भोक्ता र स्वामी पनि म नै हुँ, मैसँग माग न, जे माग्नु छ मैसँग माग, आफ्नो कर्म गर, भगवानसँग याचना गर। म नै हुँ, तर ती परमेश्वरलाई तत्त्वपूर्वक नजान्नाको कारण उनीहरूले पुनर्जन्मलाई प्राप्त गर्छन्, सांसारिक वस्तुहरू माग्छन् अरूसँग, अन्य देवताहरूसँग, व्यक्तिहरूसँग। अनि जसले जे गर्यो त्यही अनुसारको जीवन मिल्छ। राजासँग मागे पाइन्छ कि, साथीसँग मागे पाइन्छ कि, धनीसँग मागे पाइन्छ कि भनेर जसले याचना गर्छ भने उसको जीवन त्यसरी नै बित्छ। त्यो मगन्ते भावमा नै उसको जीवन बित्छ। त्यसैले पुरुषार्थ गर्नुपर्छ। हाम्रो धर्मशास्त्रले चारवटा पुरुषार्थ बताएको छ, धर्म, अर्थ, काम, मोक्ष। धर्मपूर्वक कर्म गर्नुपर्छ, स्वधर्मको पालना गर्नै पर्छ, अनि अर्थ आफै कमाउने हो, अनि काम भोग्ने पनि हो संसार, र मोक्ष मार्गमा लाग्ने हो, र भक्ति प्राप्त गर्ने हो। पुरुषार्थ गर्नुपर्छ। बिना पुरुषार्थको जीवन बेकार हुन्छ। केही न केही पुरुषार्थ, सबैले एउटै काम गर्नु पर्दैन। बोल्ने काम हुन्छ, लेख्ने काम हुन्छ, सफाइको काम हुन्छ, व्यवसायको काम हुन्छ, केही न केही एउटा काम चाहिँ गर्नै पर्छ। यदि कर्म गरिएन भने त्यो जीवन निस्सार हुन्छ। कर्मैको लागि यो सबै इन्द्रियहरू बनेको हो, शरीर बनेको हो। मानव चोला कर्म प्रधान हो। कर्म सहितको पुरुषार्थ, कर्म सहितको भक्ति, योग ध्यान हामीले गर्नुपर्छ। अगाडि देवताहरूलाई पुज्नेले देवताहरूलाई प्राप्त गर्दछन्। जसले जसमा निष्ठा गर्छ त्यही पाउने त हो नि। धनमा निष्ठा गर्नेले धन पाउँछ, अर्को जन्म पनि धनकै लागि हुन्छ। भोगको लागि गर्नेले भोगै पाउँछन्, तर उनीहरूको बुद्धि त्यहीँ घुमिरहन्छ, उनीहरूको हंस त्यहीँ घुमिरहन्छ। जस्तो चिन्तन गर्यो त्यस्तै जन्म हुन्छ। देवतालाई पुज्यो भने देवता नै पाउने हो। पितृहरूलाई मात्रै आस्था गर्ने पुज्नेहरूले पितृलोकै प्राप्त गर्छन्। जसले पितृ बाहेक अरूलाई सम्झिँदैनन्, सपनामा पनि पितृहरूलाई देखिराख्ने, जहिले पनि पितृलाई मात्रै सम्झिने गर्यो भने पितृकै प्राप्ति हुन्छ। यद ध्यायति तद् भवति, जे ध्यायो त्यही हुने हो, जे चितायो त्यही हुने हो। त्यही भएर बारम्बार पितृलाई सम्झन पनि जरुरी छैन। पितृहरूलाई पिण्ड पानी तर्पण आफ्नो तिथि समयमा दिने र भगवानको नाम जप्ने, कल्याण होस् भन्ने। तर पितृलाई ध्यान गरेर बस्ने चाहिँ बुद्धिमानी होइन।
भूत प्राणी भूत प्रेतहरूलाई पुज्नेले भूत प्रेत नै प्राप्त गर्छन्। जसले जे पुज्यो, जे को ध्यान गर्यो त्यही हुने हो। र तर जसले मद्याजिनः माम अपि यान्ति, जसले मेरै पूजा गर्छन्, मेरै भनेको परब्रह्म परमात्मा भगवानकै, जसले मद्याजिनः जसले पूजन गर्छन् भगवानलाई नै प्राप्त गर्छन्। यसैले मेरो भक्तको पुनर्जन्म हुँदैन। मद्याजिनः माम अपि यान्ति, मलाई नै प्राप्त गर्छन्। मामुपेत्यत कौन्तेय पुनर्जन्म न विद्यते, मलाई प्राप्त गरेपछि हे कौन्तेय पुनर्जन्म हुँदैन। अनावृत्ति शब्दात ब्रह्मसूत्रको अन्तिम सूत्र त्यही हो कि अनावृत्ति, संसारमा आवृत्ति पुनरागमन हुँदैन, कैवल्य मोक्ष प्राप्त हुन्छ, सायुज्य वैकुण्ठ प्राप्ति हुन्छ। यति गहिरो कुरा छ। त्यसैले निरन्तर भगवानकै भक्ति भजन र योग ध्यान गर्नुपर्छ। भगवानले हाम्रो योग र क्षेमको वहन गर्नुहुन्छ। 9 को 22 कण्ठै गरौँ, अनन्य भावले भगवानको भजन गरौँ, भगवानकै प्राप्ति हुन्छ। सबै जिम्मा भगवानले लिनुहुन्छ। दुःख भन्ने कुरो हुँदै हुँदैन। भगवानको वास्तविक भक्त हो भने दुःख भन्ने कुरो हुँदै हुँदैन। भगवान पनि, भगवानलाई पाएको व्यक्तिलाई कसरी दुःख हुन्छ? भगवान त आनन्द स्वरूप हो। रसो वै सः आनन्द ब्रह्म इति। त्यो आनन्दलाई प्राप्त गरेपछि दुःख त हुने कुरै भएन। दुःख सुख त भुल भुलैया हो, क्षणिक हुन्, मिथ्या हो। त्यसैले भगवानको प्राप्ति भएपछि नित्य आनन्दको अनुभूति हुन्छ। मैले यति निवेदन गरेँ। जय श्री कृष्ण, राधे राधे। केही जिज्ञासा भाव भए राख्न सक्नुहुन्छ। यसपछि हामी श्री विष्णु सहस्रनाम स्तोत्रमको वाचन श्रवण गर्नेछौँ। आज सङ्गीता दिदीले गर्नुहुन्छ कि विष्णु सहस्रनाम स्तोत्रम? हजुरसँग पुस्तक छ कि छैन? हजुर हुन्छ, ल ल हजुरले गर्नुहोला। ल हस्। आज चाहिँ अर्थसहित होला नि, 96बाट 100सम्म हो कि?
हो, 96बाट हो।
हजुर।
समावर्तो निवृत्तात्मा भन्नेबाट सुरु हुन्छ।
हजुर, ल 96बाट 100सम्म श्लोक सङ्ख्या।
ए 96बाट है। हस्।
हजुर।
83बाट 87सम्म पनि छ।
ल समावर्तो निवृत्तात्मा हेर्नु होला त्यसबाट।
हजुर।
अनि सर्वतो मुखः सम्म 100।
हजुर हस्। मैले यी विष्णु सहस्रनाम आज पहिला पटक पढ्दैछु, यो बुकै पढेको थिइनँ है मैले।
हस् हस्, पढ्नु पर्यो।
ठिकै। हस्, हरे कृष्ण।
हरे कृष्ण।
गीता स्वाध्यायन क्लासका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण दिव्य आत्माहरू हुनुहुन्छ यहाँ, सबैलाई हाम्रो गीता स्वाध्यायन क्लासको दोस्रो चरणमा हामी पहिला गीता वाचन गर्छौँ 5 श्लोक, गुरुजीले आज गरिसक्नुभयो। अनि दोस्रोमा विष्णु सहस्रनाम दोस्रो चरणमा गर्छौँ र अब अन्तिममा महापुराण गीताको तीनवटा सेसन रहेको हुन्छ हाम्रो। यसमा मेरो विष्णु सहस्रनामको चाहिँ भाग आज मेरो पर्यो, खुसी छु, आभारी छु। मैले पहिला पटक पढ्दैछु, अघि नै भने मैले सुरु गरेँ है। अब वसुदेव देवं सुतं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं, श्रीकृष्णं वन्दे जगद्गुरुं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुभ्यो नमः। ओम गुरुभ्यो नमः। वयं नमः अनुगृहीताः स्मः। हरे कृष्ण। समावर्तो निवृत्तात्मा।
समावर्तो
निवृत्तात्मा।
दुर्जयो दुरतिक्रमः।
दुर्जयो दुरतिक्रमः।
दुर्लभो दुर्गमो दुर्गो।
दुर्लभो दुर्गमो
दुर्गो।
दुर्गो दुरावासो दुरारिहा।
दुरावासो दुरारिहा।
समावर्तो निवृत्तात्मा दुर्जयो दुरतिक्रमः दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरारिह।
समावर्तो निवृत्तात्मा दुर्जयो दुरतिक्रमः दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरारिहा।
दुरारिहा।
यो तलको नेपालीमा एकैचोटि पढ्ने गर्छौँ कि?
हुन्छ हुन्छ।
हजुर।
जसो गर्दा नि हुन्छ, पढ्नु भयो हुन्छ। हुन्छ।
हजुर। समावर्तः संसार चक्रलाई सही तरिकाले घुमाउने, अनिवृत्तात्मा सर्वत्र विद्यमान हुनाको कारण जसको आत्मा कतैबाट पनि हटेको छैन त्यस्ता दुर्जय कसैले पनि जित्न नसक्ने दुर्तिक्रमः जसको आज्ञाको कोही उल्लङ्घन गर्न सक्दैनन् त्यस्ता दुर्लभ बिना भक्तिले प्राप्त नहुने दुर्गमः कठिनताले जान्न सकिने। यो शब्दार्थ चाहिँ रहेको रहेछ कि त यो दुर्ग कठिनताले प्राप्त हुनेवाला दुरावास बडो कठिनताले योगी जनद्वारा हृदयमा वास गराउन सकिने दुरारिहा कुमार्गमा चल्ने चैत्यहरू के दैत्यहरूको वध गर्ने भनेर यसरी छ। अनि यसको यो मेरो अलि छोटकरीमै रहेछ कि यसको परिभाषा दिएको
अर्थ हैन, शब्द शब्दको अर्थ आयो, त्यही नै हो, त्यही नै हो। अब अर्को श्लोक वाचन गर्नु होला, क्रमैसँग जानु होला।
हस् हस्। शुभाङ्गो लोकसारङ्गः
शुभाङ्गो लोकसारङ्गः
सुतन्तुस्तन्तुवर्धनः
सुतन्तुस्तन्तुवर्धनः
इन्द्रकर्मा महाकर्मा
इन्द्रकर्मा महाकर्मा
कृतकर्मा कृतागमः
कृतकर्मा कृतागमः
कृतागमः।
शुभाङ्गो लोकसारङ्गः सुतन्तुस्तन्तुवर्धनः इन्द्रकर्मा महाकर्मा कृतकर्मा कृतगमः।
शुभाङ्गो लोकसारङ्गः सुतन्तुस्तन्तुवर्धनः इन्द्रकर्मा महाकर्मा कृतकर्मा कृतागमः।
शुभाङ्ग कल्याणकारक सम्बोधन भएका लोक सारङ्ग लोकहरूको सारलाई ग्रहण गर्ने, सुतन्तु सुन्दर विस्तृत जगत रूप तन्तुवाला तन्तुवर्धन पूर्वोक्त जगत तन्तुलाई बढाउनेवाला इन्द्रकर्मा इन्द्रकै समान कर्म भएका महाकर्मा ठुला ठुला कर्म गर्ने कृतकर्मा जो सम्पूर्ण कर्तव्य कर्म गरिसकेका छन्, जसको केही कर्तव्य बाँकी छैन त्यस्ता कृतकर्म आफ्ना अवतार योनिको अनुरूप अनेक कार्यहरूलाई पूर्ण गर्नको लागि अवतार धारणा गरी आउने र यसरी शब्दार्थ दिएको छ। अब मैले 98 श्लोकमा गएको छु। उद्भव सुन्दरः सुन्दो
उद्भवः सुन्दरः सुन्दो
रत्ननाभः सुलोचनः
रत्ननाभः सुलोचनः।
अर्को वाजसनः शृङ्गी।
अर्को वाजसनः शृङ्गी।
जयन्तः सर्वविजयी।
जयन्तः सर्वविजयी।
उद्भव सुन्दर सुन्दो रत्ननाभः सुलोचनः। अर्को वाजसनः शृङ्गी यजन्तः सर्वविजयी।
उद्भवः सुन्दरः सुन्दो रत्ननाभः सुलोचनः। अर्को वाजसनः शृङ्गी जयन्तः सर्वविजयी।
यसको शब्दार्थ यसरी रहेको छ। उद्भव स्वेच्छाले श्रेष्ठ जन्म धारणा गर्ने, सुन्दर सबैबाट अधिक भाग्यशाली हुनाको कारण परम सुन्दर, परम सुन्दर, सुन्दः परम करुणाशील, रत्ननाभ रत्नकै समान सुन्दर नाभिवाला, सुलोचनः सुन्दर नेत्रवाला, अर्कः ब्रह्मादि पूज्य पुरुषहरूको पनि पूजनीय, वात्सनः याचना गर्नेहरूलाई अन्न प्रदान गर्ने, शृङ्गी प्रलयकालमा सिंहयुक्त मत्स्य विशेषको रूप धारण गर्ने, जयन्तः शत्रुहरूलाई पूर्णतया जित्ने, सर्वविजयी सर्वज्ञ अर्थात् सबै थोक जान्ने र सबैलाई जित्ने भनेर यसरी चाहिँ शब्दार्थ दिएको छ। अब म 99 श्लोकमा प्रवेश गरेँ। सुवर्णः बिन्दुरक्षोभ्य
सुवर्णबिन्दुरक्षोभ्यः
सर्ववागीश्वरेश्वरः।
सर्ववागीश्वरेश्वरः।
महाहृदो महारागत्रो
महारथो महागर्तो
महागर्तो
महाभूतो महानिधि।
महाभूतो महानिधि।
महानिधि।
सुवर्ण बिन्दुरक्षोभ्य सर्ववागीश्वरेश्वरः। महाह्रदो महार्गोत्रो महाभूतो महानिधि।
सुवर्णबिन्दुरक्षोभ्यः सर्ववागीश्वरेश्वरः। महारथो महागर्तो महाभूतो महानिधि।
अब म यसको शब्दार्थ भन्न गइरहेको छु। सुवर्ण बिन्दु सुन्दर अक्षर र बिन्दुले युक्त ओमकार स्वरूप नाम ब्रह्म अक्षोभ्य कसैद्वारा पनि क्षुभित क्रोधित गराउन नसकिने सर्ववागीश्वरेश्वरः सम्पूर्ण वाणीपतिहरूको अर्थात् प्रमादीको पनि स्वामी। महाहृदय ध्यान गर्नेहरू जसमा डुबेर आनन्दमा मग्न हुन्छन् त्यस्ता परमानन्दका महान सरोवर। महाग्रतः माया रूप महान ग्रत खाडल भएका महाभूतः त्रिकालमा कहिल्यै नष्ट नहुने महाभूत स्वरूप महानिधि सबैको महान निवास स्थान। यसरी चाहिँ शब्दार्थ रहेको छ। अब म 100औं श्लोकमा प्रवेश गरेँ। यहाँहरूले पछ्याउनु भएको छ।
मुकुन्दः कुन्दरः कुन्दः।
कुमुदः
कुमुदः कुन्दरः
कुन्दरः कुन्दः।
पर्जन्यः पावनो नीलः।
पर्जन्यः पावनो नीलः।
पावनो नीलः।
अमृतासोऽमृतवपुः।
अमृतासोऽमृतवपुः।
सर्वज्ञः सर्वतोमुखः।
सर्वज्ञः सर्वतोमुखः।
मुकुन्दः कुन्दरः कुन्दः पर्जन्यः पावनो नीलः। अमृतासोऽमृतवपुः सर्वज्ञः सर्वतोमुखः।
कुमुदः कुन्दरः कुन्दः पर्जन्यः पावनो नीलः।
कुन्दरः कुन्दः पावनो नीलः।
अमृतासोऽमृतवपुः सर्वज्ञः सर्वतोमुखः।
मुखः।
अब शब्दार्थ रहेको छ। मुकुदः कु अर्थात् पृथ्वीलाई उसको भार उतारी प्रसन्न गर्ने।
यो हजुरको पुस्तकमा गलत हो कि यहाँ तिनैचोटि हजुरले मुकुद भन्नुभयो, कुमुद भन्नुभयो यहाँ।
कुमुदः। कुमुदः।
कुमुदः, कुमुदः कुन मुकुन्द भनेर त्यो मेरो ऊ भएछ, यहाँ कुमुदः छ है। कुमुदः नै हो त्यहाँ पनि।
कुमुदः नै छ
हो।
कुमुदः।
कुमुदः नै छ।
हजुर हजुर।
ए ठिक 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 हो। यो कु अर्थात् कुमुदः भनेको कु अर्थात् पृथ्वीलाई उसको भार उतारी प्रसन्न गर्ने। कुन्दरह हिरण्याक्षलाई मार्नको लागि पृथ्वीलाई विदीर्ण गर्ने। कुन्दः कश्यपलाई पृथ्वी प्रदान गर्ने। पर्जन्यः बादल जसरी सम्पूर्ण इष्ट वस्तुहरूको वर्षा गर्ने। पावनः स्मरणा मात्रले पवित्र गर्ने। अनिरत्नः सदा प्रबुद्ध रहने भएका। अमृतासह जसको आशा कहिल्यै विफल हुँदैन त्यस्ता। अमोघ सङ्कल्प। अमृत वपु जसको अमृतमय शरीर कहिल्यै नष्ट हुँदैन त्यस्ता नित्य विग्रह। सर्वज्ञ सदा सर्वदा सबै थोक जान्ने। सर्वतोमुख सबैतिर मुख भएका, अर्थात् जहाँ कहीँ पनि उनका भक्त भक्तिपूर्वक पत्र पुष्पादि जो जति पनि अर्पण गर्दछन् तिनलाई प्रेमपूर्वक भक्षण गर्ने भनेर चाहिँ यो सयौँ श्लोकमा चाहिँ यसरी रहेको छ। अरू त म यहाँ पहिलो पटक पढेँ भनेको छु, अरू बाँकी विस्तृत यसको वर्णन चाहिँ आदरणीय गुरुजीले गर्नुहुनेछ। हरे कृष्ण।
जय श्री कृष्ण। हरे कृष्ण। जय श्रीमन नारायण। हरि हरि। धेरै धेरै धन्यवाद आदरणीय दिजु, हाम्रो सङ्गीता दिजु उपाध्यक्षज्यू हुनुहुन्छ। उहाँले अत्यन्तै मिठो शुद्ध श्री विष्णु सहस्रनामका यी दिव्य पावन नामहरू वाचन अर्थसहित गर्नुभएको छ। अब नाममा धेरै व्याख्या गरिराख्नु परेन, जे हामीले श्रवण गर्यौं यही नै हाम्रो लागि पर्याप्त छ। भगवानका नामहरू यो रेकर्डेड पनि छ, युट्युबमा पनि पछि हामी सुन्न सक्छौँ। आजको सबै कार्यक्रम रेकर्ड छ, हरेक दिनको कार्यक्रम हामीले सकेसम्म रेकर्ड गर्ने गरेका छौँ। हाम्रो युट्युब च्यानलमा हेर्न सकिन्छ, सुन्न सकिन्छ दोहोऱ्याएर। अब यसपछि अब आजको अन्तिम चरणमा हामी श्रीमद् भागवतको वाचन श्रवण गर्नेछौँ। श्रीमद् भागवत वाचन रमेश गुरुदेवलाई कस्तो हुन्छ, सहज हुन्छ कि हुँदैन? पुस्तक हजुरको साथमा छ नि?
मलाई आज हुँदैन गुरु, यो पढ्ने छ यो श्रीमद् भागवत पढ्न अलि लामो छ कि मलाई अलि।
हजुर, ए हस् हस्, हुन्छ हुन्छ। ल पदम सर, हजुरले वाचन गर्नुहोला।
हस् गुरु।
हस्।
ओम श्री परमात्मने नमः।
अथ तृतीयोऽध्यायः। भगवान श्रीकृष्णको प्राकट्य। यही हो नि त गुरु आजको?
हजुर हो, कृष्णको जन्म प्राकट्य आज, दिव्य कथा।
श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, अति समस्त शुभ गुणहरूले युक्त ज्यादै सुहाउँदो समय आयो। रोहिणी नक्षत्र थियो। आकाशका सबै नक्षत्र, ग्रह तथा तारा शान्त सौम्य भइरहेका थिए। दिशाहरू स्वच्छ प्रसन्न थिए। निर्मल आकाशमा तारा चम्किरहेका थिए। पृथ्वीका ठुला ठुला नगर, साना साना गाउँ, अहिर गोठालाहरूका बस्तीहरू तथा हिरा आदिका खानीहरू मङ्गलमय भइरहेका थिए। नदीहरूका जल निर्मल भएका थिए। रातको समयमा पनि सरोवरहरूमा कमल फुलिरहेका थिए। वनका वृक्षहरूका पङ्क्तिहरू रङ्गी बिरङ्गी पुष्पहरूका गुच्छाले लच्किरहेका थिए। कतै चराचुरुङ्गी दङ्ग देखिन्थे भने कतै भमराहरू गुनगुनाइरहेका थिए। त्यस समय परम पवित्र तथा शीतल मन्द सुगन्ध वायु आफ्नो स्पर्शले मानिसहरूलाई सुखदान गर्दै बहिरहेका थिए। ब्राह्मणहरूका अग्निहोत्रको कहिल्यै ननिम्ने अग्निहरू जो कंसको अत्याचारले निमेका थिए, ती यस समय आफै बल्न थाले। सन्त पुरुष पहिलादेखि नै यो चाहन्थे कि असुरहरूको उन्नति हुन नपाओस् अनि उनीहरूको मन ज्यादै प्रसन्नताले भरियोस्। जुन समयमा भगवानको आविर्भावको अवसर आयो, स्वर्गमा देवताहरूका नगराहरू आफै बज्न थाले। किन्नर र गन्धर्व मधुर स्वरमा गाउन थाले तथा सिद्ध र चारण भगवानका मङ्गलमय गुणहरूको स्तुति गाउन थाले। विद्याधरीहरू अप्सराहरूका साथ नाच्न थाले। ठुला ठुला देवता तथा ऋषि मुनि आनन्दले भरिएर पुष्पहरूको वर्षा गर्न लागे। जलद्वारा भरिएको बादल समुद्रको नजिक गएर बिस्तारै बिस्तारै गर्जन थाल्यो। जन्म मृत्युको चक्रबाट छुटाउनुहुने जनार्दनको अवतारको समय थियो। निशीथ अथवा मध्यरात चारैतर्फ अन्धकारको साम्राज्य थियो। त्यस्तै समयमा सबैका हृदयमा विराजमान भगवान विष्णु देवरूपिणी देवकीको गर्भबाट प्रकट हुनुभयो। जसरी पूर्व दिशामा 16 कलाले पूर्ण चन्द्रमाको उदय भएको छ। वसुदेवले देख्नुभयो, उनको अगाडि एक अद्भुत बालक छन्। उनका नेत्र कमलको समान कोमल तथा विशाल छन्। चार सुन्दर हातहरूमा शङ्ख, गदा, चक्र तथा कमल लिएका छन्। वक्षस्थलमा श्रीवत्सको चिन्ह अत्यन्त सुन्दर सुवर्णमयी रेखा छ। घाँटीमा कौस्तुभमणि चम्किरहेको छ। वर्षाकालीन मेघको समान परम सुन्दर श्यामल शरीरमा मनोहर पीताम्बर फहराइरहेको छ। बहुमूल्य वैडूर्य मणिको मुकुट तथा कुण्डलको कान्तिले सुन्दर सुन्दर घुम्रिएका कपाल सूर्यका किरणहरू समान चम्किरहेका छन्। कम्मरमा चम्किरहेको करधनी अथवा गहनाको माला चम्किरहेको छ। हातहरूमा वायुबन्ध र नाडीमा बाला शोभायमान भइरहेका छन्। यी सारा आभूषणहरूद्वारा सुशोभित बालकको अङ्ग अङ्गबाट अनौठो चमक प्रकट भइरहेको छ। जब वसुदेवले देख्नुभयो कि मेरो पुत्रको रूपमा त स्वयं भगवान नै पाल्नु भएको छ, तब उहाँलाई पहिला त असीम आश्चर्य भयो। त्यसपछि आनन्दले उहाँका आँखाहरू रसाएर आए। उहाँका रौँ रौँ परमानन्दमा मग्न भए। श्रीकृष्णको जन्मोत्सव मनाउने कुरामा हौसिएर उहाँले त्यसै समयमा ब्राह्मणहरूका लागि 10,000 गाई अर्पण गर्ने सङ्कल्प, ब्राह्मणहरूका लागि 10,000 गाई अर्पण गर्ने सङ्कल्प गर्नुभयो। परीक्षित, भगवान श्रीकृष्ण आफ्नो अङ्गकान्तिद्वारा सूतिका गृहलाई चहकिलो पारिरहनु भएको थियो। जब वासुदेवलाई यो निश्चय भयो कि यिनी त परम पुरुष परमात्मा नै हुन्, तब भगवानको प्रभाव जानेपछि उहाँको सारा भय हराएर गयो। आफ्नो बुद्धि स्थिर गरी उहाँले भगवानका चरणहरूमा आफ्नो शिर झुकाउनु भयो र फेरि हात जोडेर उहाँको स्तुति गर्न लाग्नुभयो। वसुदेवले भन्नुभयो, मैले थाहा पाएँ कि हजुर प्रकृतिभन्दा अतीत साक्षात् पुरुषोत्तम हुनुहुन्छ। हजुरको स्वरूप हो केवल अनुभव, केवल आनन्द।
हजुर समस्त बुद्धिहरूका एकमात्र साक्षी हुनुहुन्छ। हजुर नै सर्गको सृष्टिको आदिमा आफ्नो प्रकृतिद्वारा यस त्रिगुणमय जगतलाई सृष्टि गर्नुहुन्छ। फेरि त्यसमा प्रविष्ट नभइकनै पनि हजुर प्रविष्ट भए समान लाग्नुहुन्छ। जसरी जबसम्म महतत्व आदि कारण तत्त्व पृथक पृथक रहन्छन् तबसम्म उहाँको शक्ति पनि अलग अलग हुन्छ। जब उहाँ इन्द्रियादि 16 विकारहरूका साथ मिल्नुहुन्छ तब यो ब्रह्माण्डको रचना गर्नुहुन्छ र यसलाई उत्पन्न गरी यसैमा अनुप्रविष्ट जस्तै देखिनुहुन्छ। तर साँचो कुरा त यो हो कि उहाँ कुनै पनि पदार्थमा प्रवेश गर्नुहुन्न। यस्तो हुनुको कारण यो हो कि उहाँद्वारा बनेका जुन वस्तु छन् त्यसमा उहाँ पहिलेदेखि नै विद्यमान रहनुहुन्छ। ठिक त्यसै गरी बुद्धिद्वारा केवल गुणहरूका लक्षणहरूको मात्र अनुमान गरिन्छन् र इन्द्रियहरूद्वारा केवल गुणमय विषयहरूको नै ग्रहण हुन्छ। यद्यपि हजुर तिनमा रहनुहुन्छ तर पनि ती गुणहरूका ग्रहणबाट हजुरको ग्रहण हुँदैन। यसको कारण यो हो कि हजुर सब थोक हुनुहुन्छ, सबैको अन्तर्यामी हुनुहुन्छ र परमार्थ सत्य आनन्द आत्मस्वरूप हुनुहुन्छ। गुणहरूका आवरणले हजुरलाई ढाक्न सक्दैन। तसर्थ हजुरमा न बाहिर छ न भित्र, फेरि हजुर कसमा प्रवेश गर्नुहुन्छ? तसर्थ प्रवेश नगरे पनि हजुर प्रवेश भए समान देखिनुहुन्छ। जो आफ्ना यी दृश्य गुणहरूलाई आफूभन्दा पृथक मानेर सत्य सम्झन्छन् ती अज्ञानी हुन्। किनभने विचार गर्दा यो देह, गेह, घर आदि पदार्थ वाग्विलास बाहेक अरू केही पनि सिद्ध हुँदैन। विचारद्वारा जुन वस्तुको अस्तित्व सिद्ध हुँदैन बरु त्यो बाधित हुन जान्छ। त्यसलाई सत्य मान्ने पुरुष बुद्धिमान कसरी हुन सक्छ? प्रभु, भनिन्छ कि हजुर स्वयं समस्त क्रिया, गुण तथा विकारहरूबाट रहित हुनुहुन्छ, तर पनि यो जगतको सृष्टि, स्थिति र प्रलय हजुरद्वारा नै हुन्छ। यो कुरा परम ऐश्वर्यशाली परब्रह्म परमात्मा हजुरका लागि असङ्गत छैन, किनभने तीनवटै गुणहरूका आश्रय हजुर नै हुनुहुन्छ। तसर्थ ती गुणहरूका कार्य आदिको हजुरमा नै आरोप गरिन्छ। हजुर नै तीनवटै लोकहरूको रक्षा गर्नका लागि आफ्नो मायाले सत्वमय शुक्ल वर्ण पोषणकारी विष्णु रूप धारण गर्नुहुन्छ। उत्पत्तिका लागि रजः प्रधान रक्तवर्ण सृजनकारी ब्रह्मरूप तथा प्रलयको समयमा तमोगुण प्रधान कृष्णवर्ण संहारकारी रुद्र रूप स्वीकार गर्नुहुन्छ। प्रभु, हजुर सर्वशक्तिमान तथा सबैका स्वामी हुनुहुन्छ। यो संसारको रक्षाका लागि हजुरले मेरो घरमा अवतार लिनुभएको छ। आजकल कोटी कोटी हजुर सेनापतिहरूले राजाको नाम धारण गरिराखेका छन् र आफ्नो अधीनमा ठुला ठुला सेनाहरू राखेका छन्। हजुरले यी सबैका संहार गर्नुहुनेछ। देवताहरूका पनि आराध्य देव प्रभु, यो कंस ज्यादै दुष्ट छ। यसले जब थाहा पायो कि हजुरको अवतार हाम्रो घरमा हुन लागेको छ, तब उसले हजुरको भयले हजुरका दाईहरूलाई मारिदियो। अहिले उसका दूत हजुरको अवतारको समाचार उसलाई सुनाउने छन् र ऊ एकैछिनमा हातमा शस्त्र लिएर दौडँदै आइपुग्नेछ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, यता देवकीले देखिन् कि मेरो पुत्रमा त पुरुषोत्तम भगवानका सम्पूर्ण लक्षणहरू विद्यमान छन्। पहिला त उनलाई कंससित केही डर लाग्यो, तर फेरि उनी ज्यादै पवित्र भावले मुस्कुराउँदै स्तुति गर्न लागिन्। माता देवकीले भनिन्, प्रभु, वेदहरूले हजुरको जुन रूपलाई अव्यक्त र सबैका कारण बताएका छन्, जुन ब्रह्म ज्योति स्वरूप समस्त गुणहरूले रहित तथा विकार रहित छ, जसलाई विशेषण रहित अनिर्वचनीय, निष्क्रिय तथा केवल विशुद्ध सत्ताको रूपमा बताइएको छ, त्यही बुद्धि आदिका प्रकाशक विष्णु हजुर स्वयं हुनुहुन्छ। जुन समय ब्रह्माको पुरा आयु दुई पदार्थ समाप्त हुन जान्छ, काल शक्तिको प्रभावले सारा लोक नष्ट हुन जान्छ। पञ्चमहाभूत अहङ्कारमा अहङ्कार महतत्त्वमा तथा महतत्त्व प्रकृतिमा लीन हुन जान्छ। त्यसबेला एकमात्र हजुर बाँकी रहनुहुन्छ। तसर्थ हजुरको एउटा नाम शेष पनि हो। प्रकृतिको एकमात्र सहायक प्रभु, निमेषदेखि लिएर वर्ष पर्यन्त अनेक विभागहरूमा विभक्त जुन काल छ, जसको चेष्टाले यो सारा विश्व सचेष्ट भइरहेको छ र जसको कुनै सीमा छैन, त्यो हजुरको लीला मात्र हो। हजुर सर्वशक्तिमान र परम कल्याणको आश्रय हुनुहुन्छ। म हजुरको शरण लिन्छु। प्रभु, यो जीव मृत्युग्रस्त भइरहेको छ। यो मृत्युरूपी डरलाग्दो सर्पबाट भयभीत भएर सम्पूर्ण लोक लोकान्तरहरूमा भड्किरहन्छ, तर यसबाट कहिले कतै पनि यस्तो स्थान प्राप्त हुन सकेन जहाँ यो निर्भय भएर रहन सकोस्। आज ठुलो भाग्यले यसलाई हजुरको चरणारविन्दको शरण प्राप्त हुन गयो। तसर्थ अब यो स्वस्थ भएर सुखको निद्रा सुतिरहेको छ। अरूको त कुरा नै के, स्वयं मृत्यु पनि यसबाट भयभीत भएर भागिरहेको छ। प्रभु, हजुर हुनुहुन्छ भक्त भयहारी र हामीहरू यो दुष्ट कंससित ज्यादै भयभीत छौँ। तसर्थ हजुर हाम्रो रक्षा गर्नुहोस्। हजुरको यो चतुर्भुज दिव्य रूप ध्यानको वस्तु हो। यसलाई केवल मांस बोसोमय शरीरमा नै दृष्टि राख्ने देहाभिमानी पुरुषहरूको अगाडि प्रकट नगर्नुहोस्। मधुसूदन, यो पापी कंसलाई यो कुरा पत्तो नहोस् कि हजुरको जन्म मेरो गर्भबाट भएको हो। म अधैर्य भइरहेकी छु। हजुरका लागि म कंससित ज्यादै डराइरहेकी छु। विश्वात्मन, हजुरको यो रूप अलौकिक छ र हजुर शङ्ख, चक्र, गदा तथा कमलको शोभाले युक्त आफ्नो यो चतुर्भुज रूप लुकाउनुहोस्। प्रलयको समयमा हजुर यो सम्पूर्ण विश्वलाई आफ्नो शरीरमा त्यसरी नै स्वाभाविक रूपले धारण गर्नुहुन्छ, जसरी कुनै मनुष्य आफ्नो शरीरमा रहनेवाला छिद्ररूपी आकाशलाई। त्यही परम रूप परमात्मामा हजुर मेरो गर्भवासी हुनुभएको छ। यो हजुरको अद्भुत मनुष्य लीला नभएर अरू के हो त? श्री भगवानले भन्नुभयो, देवी, स्वयम्भुव मन्वन्तरमा जब तपाईँको जन्म भएको थियो त्यस समयमा तपाईँको नाम थियो पृश्नि तथा यी वसुदेव सुतपा नाम गरेका प्रजापति थिए। तपाईँहरू दुवैको हृदय ज्यादै शुद्ध थियो। जब ब्रह्माले तपाईँहरू दुवैलाई सन्तान उत्पन्न गर्ने आज्ञा दिनुभयो, त्यसपछि तपाईँहरूले इन्द्रियहरूलाई दमन गरी उत्कृष्ट तपस्या गर्नुभयो। तपाईँहरू दुवैको वर्षा, वायु, घाम, शीत, उष्ण आदि कालका विभिन्न गुणहरूलाई सहन गर्नुभयो र प्राणायामद्वारा आफ्नो मनको मैलोलाई धुनुभयो। तपाईँहरू दुवैजना कहिले सुकेको पात खानुहुन्थ्यो त कहिले हावा पिएर रहनुहुन्थ्यो। तपाईँहरूको चित्त ज्यादै शान्त थियो। यस प्रकार तपाईँहरूले मसित इच्छित वस्तु प्राप्त गर्ने इच्छाले मेरो आराधना गर्नुभयो। ममा चित्त लगाएर त्यस्तो परम दुष्कर तथा घोर तपस्या गर्दा गर्दा देवताहरूका 12,000 वर्ष बिते। पुण्यमय देवी, त्यस बखत म तपाईँहरू दुवैसित प्रसन्न भएँ, किनभने तपाईँहरू दुवैले तपस्या, श्रद्धा तथा प्रेममयी भक्तिद्वारा आफ्नो हृदयमा नित्य निरन्तर मेरो भावना गर्नुभएको थियो। उक्त समयमा तपाईँहरू दुवैको अभिलाषा पूर्ण गर्नका लागि वर दिने मध्येको राजा म त्यही रूपबाट तपाईँहरूको सामुन्ने प्रकट भएँ। जब मैले भने कि तिमीहरूको के इच्छा छ मसित माग, त्यसपछि तपाईँहरू दुवैले म जस्तै पुत्रलाई माग्नुभयो। त्यो बेलासम्म विषय भोगहरूसित तपाईँहरूको कुनै सम्बन्ध रहेको थिएन। तपाईँहरूका कुनै सन्तान पनि थिएनन्। तसर्थ मेरो मायाले मोहित भएर तपाईँहरू दुवैले मसित मोक्ष माग्नु भएन। तपाईँहरूलाई म जस्तो पुत्र हुने वर प्राप्त भयो र म त्यहाँबाट गएँ। सफल मनोरथ भएर तपाईँहरू विषयहरूको भोग गर्न लाग्नुभयो। मैले देखेँ कि संसारमा शील, स्वभाव, उदारता तथा अन्य गुणहरूमा म जस्तो अर्को कोही छैन। तसर्थ म नै तपाईँहरू दुवैका पुत्र भएर उक्त समय म पृश्निगर्भको नामले विख्यात भएँ। फेरि अर्को जन्ममा तपाईँ अदिति हुनुभयो र वसुदेव कश्यप भए। उक्त समय पनि म नै तपाईँहरूका पुत्र भएँ। मेरो नाम थियो उपेन्द्र। शरीरको पुड्को भएका कारणले मलाई वामन पनि भनिन्थ्यो। सती देवकी, तपाईँको त्यो तेस्रो जन्ममा पनि म त्यही रूपबाट फेरि तपाईँको पुत्र भएको छु। मेरो वाणी सर्वथा सत्य हुन्छ। मैले तपाईँलाई आफ्नो यो रूप यस कारण देखाइदिएको हुँ कि तपाईँलाई मेरो पूर्व अवतारहरूको स्मरण हुन जाओस्। यदि मैले यसो गरिनँ भने त केवल मनुष्य शरीरबाट मेरो अवतारको पहिचान हुन सक्ने थिएन। तपाईँहरू दुवैजना मप्रति पुत्रभाव तथा निरन्तर ब्रह्मभाव राख्नुहोस्। यसरी वात्सल्य, स्नेह तथा चिन्तनद्वारा तपाईँहरूलाई मेरो परम पद प्राप्त हुनेछ। श्री शुकदेव भन्नुहुन्छ, भगवान यति भनेर चुप लाग्नुभयो। त्यसपछि उहाँले आफ्नो योगमायाद्वारा माता पिताले हेर्दा हेर्दै तुरन्त एक साधारण शिशुको रूप धारण गर्नुभयो। अनि वसुदेवले भगवानको प्रेरणाले आफ्नो पुत्रलाई लिएर सुतिका गृहबाट बाहिर निक्लने इच्छा गर्नुभयो। त्यसै समयमा नन्दकी पत्नी यशोदाको गर्भबाट योगमायाको जन्म भयो, जो भगवानको शक्ति भएका कारणले गर्दा उहाँ समान नै जन्म रहित छिन्। तिनै योगमायाले द्वारपाल तथा पुरवासीहरूका समस्त इन्द्रिय वृत्तिहरूको चेतनालाई हरिदिइन्। ती सबै अचेत भएर सुते। बन्दीगृहका सबै ढोकाहरू बन्द थिए। तिनीहरूमा ठुला ठुला चुक्कु फलामका सिक्री तथा ताल्चा लागेका थिए। त्यसको बाहिर जानु निकै कठिन थियो। तर वसुदेव भगवान श्रीकृष्णलाई काखी च्यापेर त्यसको नजिक पुग्न साथ ती सारा ढोकाहरू आफै खुले। ठिक त्यसै गरी जसरी सूर्योदय हुनासाथ अन्धकार हराएर जान्छ, उक्त समय बादल अलि अलि गर्जिए, जलको फोहरा छोडिरहेका थिए। तसर्थ शेष आफ्ना फणाहरूद्वारा पानीको प्रभावलाई रोक्दै भगवानको पछि पछि हिँड्न लागे। ती दिनहरूमा बारम्बार वर्षा भइरहेको थियो। तसर्थ यमुना ज्यादै बढ्न थालिन्। उनको प्रवाह गहिरो तथा तेजयुक्त भइरहेको थियो। तरल तरङ्गहरूका कारण पानीमा फिँजै फिँज आइरहेका थिए। सयौँ डरलाग्दा भुमरी परिरहेका थिए। जसरी सीता पनि पति भगवान श्रीरामलाई समुद्रले मार्ग दिएका थिए, त्यसरी नै यमुनाले भगवानलाई बाटो दिइन्। वसुदेवले नन्द बाबाको गोकुलमा गएर देख्नुभयो कि साराका सारा गोपहरू निन्द्राले अचेत भएका छन्। उहाँले आफ्नो पुत्रलाई यशोदाको शैयामा सुताइदिनु भयो र उनको नवजात कन्या लिएर उहाँ बन्दीगृहमा फर्किएर आउनुभयो। जेलमा पुगेर वसुदेवले ती कन्यालाई देवकीको शैयामा सुताइदिनु भयो र आफ्ना खुट्टाहरूका सिक्री बाँध्नुभयो तथा पहिलेको जसरी नै बन्दीगृह बन्द भयो। उता नन्दपत्नी यशोदालाई यति त थाहा भयो कि कुनै सन्तान भएको छ, तर उनले यो चाहिँ थाहा पाउन सकेनन् कि पुत्री हो कि पुत्र, किनभने एक त उहाँलाई धेरै गाह्रो भएको थियो र अर्को कुरा योगमायाले उनलाई अचेत गरिदिएकी थिइन्। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे श्रीकृष्ण जन्मनि तृतीयोऽध्यायः। ओम श्री परमात्मने नमः। श्री कृष्ण परमात्मा।
जय श्री कृष्ण। श्री कृष्ण चन्द्र भगवान को
जय।
जय हो। आज बालकृष्ण भगवानको बाल अवतरण, भगवानको दिव्य स्वरूपमा प्रकटीकरण र वसुदेव देवकीले भगवानलाई चिनेर पहिचान गरेर प्रार्थना गरेको प्रसङ्ग, पूर्व जन्मको उहाँहरूको वृत्तान्त र भगवत प्राप्तिको जुन भगवानलाई सन्तानको रूपमा प्राप्त गर्ने उहाँको इच्छा, त्यो पूर्ति गर्दै भगवानको दिव्य अवतरण भएको प्रसङ्ग यहाँ वर्णन भएको छ। र भगवान फेरि बाल स्वरूपमा, बालकृष्ण स्वरूपमा प्रकट हुनुहुन्छ र उहाँलाई लिएर गोकुल जानुहुन्छ नन्द बाबा। त्यो प्रसङ्ग अगाडि बढ्दैछ र यो दिव्य प्रसङ्ग भगवान श्रीकृष्णको प्राकट्य भएको छ। उहाँ जन्मिनु भएको होइन, प्रकट हुनुभएको, अवतीर्ण हुनुभएको, जस्ताको तस्तै गोलोकबाट, गोलोकधामबाट भगवान विष्णुको नवौं अवतारको रूप, आठौं अवतारको रूपमा उहाँ प्राकट्य हुनुभएको। स्वयं कृष्ण अवतारी मूल पुरुष हुनुहुन्छ, तर विष्णुको आठौं रूपमा उहाँ आउनुहुन्छ पृथ्वीको भूभार हर्नको लागि र दिव्य लीला गर्नको लागि, गीता ज्ञान दिनको लागि, महाभारत युद्ध रचाउनको लागि र धेरै धेरै लीला र भूमिका निर्वाह गर्न भगवान यो धरतीमा प्रकट हुनुहुन्छ। हरेक द्वापरीको अन्तिममा भगवानको अवतरण हुने गर्छ। जय होस्। अब हामी भगवानका केही भजनहरू श्रवण गरौँ अनि समापन गरौँला। जय श्री कृष्ण। ल गोपी गुरुदेव, भजनबाट सुरु गरौँ, श्री कृष्ण भजन।
हुन्छ गुरु। जय श्री राधे। मुरली बजाउँदै आयो कन्हैया, मुरली बजाउँदै आयो कन्हैया, छक्क पारी पारी वृन्दावन बिहारी। मुरली बजाउँदै आए कन्हैया, छक्क पारी पारी वृन्दावन बिहारी। शिरैमा मुकुट मयुरको पाखा, शिरैमा मुकुट मयुरको पाखा, क्या राम्रो ढल्कने, क्या राम्रो ढल्कने। मुरली बजाउने श्याम सुन्दर मोहन, मुरली बजाउने श्याम सुन्दर मोहन, झलकै झल्कने। मुरली बजाउँदै आए कन्हैया, छक्क पारी पारी वृन्दावन बिहारी। मुरली बजाउँदै आए कन्हैया, छक्क पारी पारी वृन्दावन बिहारी। कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, पीताम्बर लगाउने, पीताम्बर लगाउने, मन चोरी लाग्यो कृष्ण प्रभुले कसरी बोलाउने, मन चोरी लाग्यो कृष्णले प्रभु कसरी बोलाउने। मुरली बजाउँदै आए कन्हैया, मुरली बजाउँदै आए कन्हैया, छक्क पारी पारी वृन्दावन बिहारी, छक्क पारी पारी वृन्दावन बिहारी। हाँस्दै र खेल्दै मुरली बजाउँदै, हाँस्दै र खेल्दै मुरली बजाउँदै, जगत भुलायौ। बाँसुरी धुनको साह्रो मिठो, मनै नै रुबायो। मुरली बजाउँदै आयो कन्हैया, मुरली बजाउँदै आयो कन्हैया, छक्क पारी पारी वृन्दावन बिहारी, छक्क पारी पारी वृन्दावन बिहारी, वृन्दावन बिहारी। बोले बाँकेलाल वृन्दावन बिहारी की जय। जय श्री राधे।
वृन्दावन बिहारी लाल जय। ल, अब नन्दा कोइराला माताजी हुनुहुन्छ, हजुरले पनि भजन सुनाउनु होला, भजन कविता। हजुर, म्युट छ, अनम्युट गर्नु होला।
हरे कृष्ण।
हरे कृष्ण।
अघि भागवत सुन्न पाउँदा असाध्यै आनन्द आयो। अनि त्यसको तल तल मसिना अक्षरमा पनि यो भनेका कुराहरू रहेछन्, त्यो चाहिँ छुट्यो, त्यता पढ्दाखेरि यता छुट्यो, त्यस्तो भयो।
हो, ठिक छ।
यी तलकोलाई पनि पढ्न पर्ने हो कि जस्तो माने यी नपढी
समय अलिक कम होला, नत्र आफैले पढेर अनुभव गर्दा हुन्छ। त्यसको चाहिँ पाद टिप्पणी हो, त्यसको मिहिन व्याख्याहरू त्यहाँ छ, अर्थ रहस्यहरू।
अनि हामीले संस्कृतै पढेका रहेनछौँ।
हो, संस्कृत अब आफैले स्वाध्याय बिहानमा गर्दा हुन्छ, या समय पुग्दैन। हजुर,
अन्त थोरै थोरै गरेर पढ्नु पर्ने हो कि भनेर जस्तो लाग्यो। यो शिवगोपाल रिसाल गुरुको श्रीमद् भागवत महापुराण त्यसैबाट पढिएर चाहिँ गीता प्रेस गोरखपुरबाट ल्याएको है। म दिएछु, मैले नि भाग एक र भाग दुईटै लिएछु। अनि उहाँकै यो भजन सङ्ग्रह छ क्या, एउटा शिव भजनावली भन्ने, अनि उहाँ गुरु यिनैको मिलाएर लेख्नु भएको रहेछ क्या, म पनि त्यहीबाट।
हुन्छ।
अब आज कृष्णकै प्राकट्य भएको हुनाले कृष्णकै मेरा कृष्ण भन्ने छ। हरे कृष्ण सुरु गर्छु। कृष्ण आऊ बस मेरो हृदयमा बास, राधा रानी सँगै ल्याऊ मुसु मुसु हाँस। कृष्ण आऊ बस मेरो हृदयमा बास, राधा रानी सँगै ल्याऊ मुसु मुसु हाँस। कृष्ण मेरो मन तान तन तान लौन, बाँसुरीको ध्वनि बोल नबसन मौन।
कृष्ण आऊ बस मेरो हृदयमा बास, राधा रानी सँगै ल्याऊ मुसु मुसु हाँस। लीलाधारी कृष्ण तिमी वन बिहारी हौ, तीन थरी तापका त शीत छहरी हौ। कृष्ण आऊ बस मेरो हृदयमा बास, राधा रानी सँगै ल्याऊ मुसु मुसु हाँस। दही लीला रास लीला लीला अवतारी, गोप गोपी उद्धारक पिता महातारी। कृष्ण आऊ बस मेरो हृदयमा बास, राधा रानी सँगै ल्याऊ मुसु मुसु हाँस। अर्जुन र उद्धवका गुरु ज्ञानदाता, गीतामृत पिलाहुने भव भय ज्ञाता। कृष्ण आऊ बस मेरो हृदयमा बास, राधा रानी सँगै ल्याऊ मुसु मुसु हाँस। ब्रह्माजीका परीक्षामा तोडिदियौ फुर्ती, रास रानी बने शिव भव्य दिव्य मूर्ति। कृष्ण आऊ बस मेरो हृदयमा बास, राधा रानी सँगै ल्याऊ मुसु मुसु हाँस। निर्गुण हौ ब्रह्म तिमी सगुण भई आयौ, साकार नै आएकाले साह्रै दुःख पायौ। कृष्ण हौ बस मेरो हृदयमा बास, राधा रानी सँगै ल्याऊ मुसु मुसु हाँस। मन चोर्न सिपालु छौ नौनी चोरी खायौ, प्रेमामृत चखाएर मोहनी पोलायौ। कृष्ण हौ बस मेरो हृदयमा बास, राधा रानी सँगै ल्याऊ मुसु मुसु हाँस। मनभित्र पस प्रभु मुटुभित्र बस, प्रेम भक्ति रूपी मिठो डोरी लौ न कस। कृष्ण हौ बस मेरो हृदयमा बास, राधा रानी सँगै ल्याऊ मुसु मुसु हाँस। विपनामा आऊ कृष्ण सपनामा आऊ, जपना र तपनामा निरन्तर आऊ। कृष्ण हौ बस मेरो हृदयमा बास, राधा रानी सँगै ल्याऊ मुसु मुसु हाँस। सर्वत्र नै कृष्ण कृष्ण हेर्ने आँखा देऊ, माया मोह वासना त सारा खिची ल्याऊ। सर्वत्र नै कृष्ण कृष्ण हेर्ने आँखा देऊ, माया मोह वासना त सारा खिची ल्याऊ। कृष्ण हौ बस मेरो हृदयमा बास, राधा रानी सँगै ल्याऊ मुसु मुसु हाँस। राधा रानी सँगै ल्याऊ मुसु मुसु हाँस। हरे कृष्ण।
जय श्री राधे।
हरे कृष्ण।
जय श्री कृष्ण, जय हो। ल सङ्गीता दिदी, हजुरको पनि लोक भजन श्रवण गरौँ।
मेरो त्यस्तो तयारी त केही छैन, तर यत्तिकै परम्परागत चाहिँ भन्छु है त एउटा। हजुरहरू कति राम्रो मिलाएर भन्नुहुन्छ के अरे टक्क। ठिकै छ, यहाँ यसो अघि निकाल्ने थिएँ। आरती चुड्का भने है त। श्री कृष्ण भगवान की
जय हो।
जय जय तिम्रो आरती गर्छौँ दिन राति, जय जय तिम्रै आरती गर्छौँ दिन राति, जय जय तिम्रै आरती। हे प्रभु तिम्रो पूजा लाउला पञ्चामृतै खाउला, प्रभु तिम्रो पूजा लाउला पञ्चामृतै खाउला, सधैँ तिम्रो पवित्र मनले हरिहर निर्गुण गाउला, जय जय तिम्रो आरती।
गर्छौँ दिन राति, जय जय तिम्रो आरती गर्छौँ दिन राति, जय जय तिम्रो आरती। हे गाईको दुध पञ्चामृत अपुङ्गो गाउँको पिठो, गाईको दुध पञ्चामृत अपुङ्गो गाउँको पिठो, तिम्रै कीर्तन भन्दा अरू केही लाग्दैन मिठो, जय जय तिम्रो आरती गर्छौँ दिन राति, जय जय तिम्रो आरती गर्छौँ दिन राति, जय जय तिम्रो आरती। हे कहिले प्रसाद उखु ल्याउँछु, कहिले प्रसाद मेवा, कहिले प्रसाद उखु ल्याउँछु, कहिले प्रसाद मेवा, सधैँभरि गर्न पाऊँ प्रभु तिम्रो सेवा, जय जय तिम्रो आरती गर्छौँ दिन राति, जय जय तिम्रो आरती गर्छौँ दिन राति, जय जय तिम्रो आरती। हरे कृष्ण, श्री कृष्ण भगवानको
जय हो। जय श्री कृष्ण। श्री कृष्ण भगवानको आरती पनि भयो।
उपस्थित दिव्य आत्माको
जय हो।
हरे कृष्ण।
दिव्य आरती पनि सम्पन्न भयो, मानस आरती। अब हामी अन्तिममा छौँ, समापनमा लाग्छौँ। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। लोकाः समस्ता सुखिनो भवन्तु। भवतु सर्वमङ्गलम्। ॐ शान्तिः शान्तिः शान्तिः। जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव शम्भो, नमो नमः। शुभरात्रि सबैमा। जय श्री राधे।
आनन्दमय।
हरे कृष्ण, हरे कृष्ण।
सबको साथी मङ्गलमय होस्।